अब हामी यो एउटा के द्वार
प्रवेशद्वार अरे।
होइन, के द्वार हो भन्थ्यौँ, यो प्रसाद लानु त गर्भद्वार कि के द्वार हो यो? गर्भद्वार होला। यो चस्मा पनि बोक्नु दाजु, म अब छिरौँ। गर्भद्वार अरे यो चाहिँ यस्तो छ है, यहाँ यस्तो छ मन्दिर, यो गर्भद्वार हो। गर्भद्वारबाट छिर्नुपर्ने अरे। म चाहिँ छिर्दैछु। अब पापबाट मुक्ति पाइन्छ अरे यहाँबाट छिर्दा। म चाहिँ छिरिसकेँ, म चाहिँ अलिक धर्मी छु। हाम्रो विजय सर चाहिँ कतिको धर्मी हुनुहुन्छ हेरौँ है त। पापीहरू चाहिँ यहाँबाट छिर्न सक्दैन अरे। हाम्रो विजय सरलाई चाहिँ म अब बाटो देखाइँदैछु।
म आउँदैछु।
यस्तो छ यो द्वार पनि छोटै छ। त्यहीँ हुन्छ विजय सर, त्यहीँबाट आउनुपर्ने हो। राइट। ए विजय सर अड्किनु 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 भयो। लु ढोक्यो, टाउको पनि ढोक्यो।
अड्किहालेको चाहिँ छुइनँ कि
भएन भएन, विजय सर पापी हुनुभयो, टाउको पनि ढोक्यो, उहाँलाई चोट लाग्यो है।
त्यहाँ
उहाँ त्यति धर्म के भन्छ, पुण्य कमाउने मान्छे चाहिँ हुनु नरहन्छ।
कमाइनँ मैले।
यस्तै भयो। अब जे भए पनि ठिकै छ। अब हामी त्यो मन्दिरहरू छ है, यहाँनिर छ मन्दिर। अब यसलाई ढोगौँ। अब शिवलिङ्गको आकारमा रहेछ यो मन्दिर। अब आफू बाउनु पऱ्यो नि, विजय सरले टिका सिका लगाइदिनुहुन्छ होला,
यो टिका
लगाइदिनुहोस्
ले मलाई लगाइदिनु।
टिका। ल टिका।
ल अब हामी यता यता घुम्नुपर्ने भयो।
अब हामी यतैबाट छिर्ने। मन्दिर चाहिँ यहाँ यस्तो छ मन्दिर है, एकदम धेरै यो चमेरा कराएको होला, अब देखिँदैन, माथि त अँध्यारो अँध्यारो छ। भूकम्प आउँदा पनि केही भएन अरे यहाँनिर। अब काठमाडौँको धेरै घरहरू चाहिँ जीर्ण अवस्थामा थिए, भाताभुङ्ग भए। यस्तो छ। अब यहाँ हेरिहाल्नुहोस् तपाईँहरू,
पैसा चलाउनु पर्ने, पैसा पनि नबोक्ने।
यस्तो छ। यो चाहिँ दुध खसाउने होला यो भाँडो चाहिँ। के भन्छ सर यसलाई?
हजुर
के भन्छ दुध खसाउने भाँडोलाई? उयो के भन्छ पूजा गर्दाखेरि भन्थ्यो। यस्ता छन् यहाँनिर सबै सायद चमेराकै होला। यस्तो छन् यहाँनिर पनि ढोगौँ अब। हजुर
डलर 100 भन्छ।
डलर मसँग त 10को डलर छ, हालिदिउँ ल, हालिदिउँ, चढाइदिउँ। ल हामीले मसँग एउटा मात्रै 10को डलर थियो, मैले चढाइदिएँ। यहाँ यस्तै छ मन्दिर है। अब हामी निक्लिने क्रममा छौँ, मूल गर्भद्वारबाट होला। यो के के छ यहाँ मुनि यस्तै छ। दाजु यहाँभित्र पनि जाने हो कि के हो, के हो यस्तो? यहाँबाट पनि निक्लिने होला हौ। त्यो भाइलाई बोलाउनु न, खोइ कहाँ गयो त्यो भाइ? पुर्वकाे पशुपति होइन दाजु? फोहोर छ? पुर्वकाे पशुपति होइन?
यताबाट निक्लिनु पर्ने, यताबाट छिरेर। ए त नछिर चप्पल दिएछ।
यहाँ पनि एउटा कुन द्वार रहेछ, त्यहाँबाट यताबाट निक्लिनु पर्ने।
आउट।
विजय सरले चाहिँ अब यो पार गर्न सक्दिनँ, म चाहिँ पापी छु भनेर चाहिँ छोडिदिउँ भने हुन्छ है। यस्तै छ यहाँको अवस्था। केही सामान छुटेन नि विजय सर, तपाईँको चस्मा माथि नै छ। चमेरा नै हो त दाजु यो? के खान्छ यो चमेराले? जुन हामी सिँढीबाट फेरि माथि चढ्दैछौँ है, विजय सर माथि माथि जाँदै हुन्छ।
अब फेरि हामी अर्कोतिर। यता के भन्छ भाइ? खोइ कहाँ गयो? खोइ कहाँ गयो भाइ? के बारबसी के अरे भाइ? यता पार्वती, यो तलको शिव। पार्वती मन्दिरमा छौँ हामी। विजय सर माथि गएर, तर विजय सर चाहिँ उल्टो जानुभयो कि, त्यो चाहिँ फर्किने द्वार थियो सिँढी, उहाँ गएर चाहिँ चढ्नुभयो। पार्वतीको मन्दिर यस्तै छ। यहाँ नजिकमा पार्वतीलाई उज्यालो पार्नको लागि बत्ती बालेका छन्। त्यस्तै छ पार्वतीको मन्दिर। यहाँ भित्रभित्र यस्तै छ। गेट बन्द छ यहाँनिर, भित्र जान सायद पाइँदैन होला। गेट छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। एकछिन पज गरेँ मैले भिडियोलाई। हामीले चाहिँ यहाँ पार्वतीको मन्दिरमा पूजा गर्न आएको थियौँ है। विश्वले सलाई कोर्दै हुनुहुन्छ।
तल चाहिँ भिजेर बल्दो रहन्छ, बलो है बलो।
यो एकदम प्राकृतिक रूपमा बनेको मन्दिर,
यो नि त
एकदम हामीले नसोचेको पाराको छ है, नसोचेको खालको छ। एकचोटि समय निक्ल्यो भने यो कुन मन्दिर अरे? हलेसी मन्दिर एकचोटि दर्शन गर्न आउनु होला सबैजना। एकदम राम्रो दृश्य छ यहाँनिर है। एकदम प्राकृतिक रूपमा बनेको मन्दिर। यहाँनिर धेरै आस्था विश्वास राख्ने गर्छन् धर्मावलम्बीहरूले। टाढा टाढाबाट यही मन्दिर हलेसी मन्दिरकै लागि भए पनि मान्छेहरू यात्रा गरिरहेका हुन्छन्। हामीले पनि हिजो हामी 2 बजेतिर निक्लेको बिर्तामोडबाट, लगभग 8 बजीतिर आएर हामी एक ठाउँ बस्यौँ। त्यसपछि बिहानै हिँडेको अहिलेसम्म पनि बल्ल आइपुग्दैछौँ। अब हामी एकछिन गर्छौँ, पूजा गर्छौँ।
फेरि पूजा गर्दै आउनुपर्ने छ अगाडिबाट। त्यसरी जाने।
यहाँ चाटो पनि हाल्दैन,
यो धाममा पुगेको सामान आफै पवित्र हुन्छ भन्छन्, चढाउनै पर्दैन भगवान्।
चलाउँछ
यहाँको चाहिँ केही फुल अलिकति यहीँको माला लगाएर जाउँ,
माला, यो माला अलिकति भने सबैले हाल्नुपर्छ नि, हाल्नु न लगाइदिउँ न
अलिकति फुलहरू पनि यहीँ युज गरौँ। थोरै एक दुईवटा फुल यहाँको युज गरेपछि भइहाल्छ।
त्यति मात्रै। अझ लगाउँ निकाल्नु निकाल्नु, अलिकति छोडिदिनु पर्दैन हाम्रो त।
पर्दैन भने यही गाँठो लगायो,
कसरी खोल्नु पनि खोल्नु, सबै गाँठो पार्नु भयो।
गाँठो पारै हाल्यो। ल
एउटा निकालेर लगाइदियो नि त, माथिबाट पार्नु।
आउँदैन गाँठो हुन्छ, एउटा सैँ आउनुपर्ने।
ए गाँठो भयो। एकछिन पज गरेँ मैले भिडियोलाई। माला लान्दै हुन्छ विजय सरले। अब हामी फेरि लाग्छौँ।
ल अब हामी
अब फेरि क्यामेरा अर्कोपट्टि पल्टाउँ। अब हामी सिँढी सिँढी गयौँ है। यति यात्राको लागि आएको थियौँ हामी हिजोदेखि। हलेसी बाबाको मन्दिरसम्म आयौँ।
अब हाम्रो यात्रा पुरा भयो। यहाँनिर सायद गुरुहरू बस्ने ठाउँ होला। यहाँ माथि पनि यस्तै ठाउँ छ। तर अब दिउँसोको समय भएर होला यहाँको धर्मगुरुहरूलाई चाहिँ भेट्न पाइएन। शिवजीको स्थान होला। यहाँ त्रिशूल देखिरहनु भएको छ हजुरले। अनि यो एउटा आकर्षक ढुङ्गो यस्तो तरिकाले भइरहेछ। यस्तो लाग्छ कि माथिबाट चाहिँ थोपा थोपा झरिरहेको जस्तो। अब हामी लाग्दैछौँ माथि लागि। जय हलेसी बाबा। माथिबाट दृश्य हेर्दा छ। हामी लगभग अब अहिले हामीले पूजा कर्म सकाइसक्यौँ। यहाँ माथिबाट हेर्दा चाहिँ हलेसी बाबाको मन्दिर यस्तो देखिन्छ। यहाँ सिँढीबाट तल तल झर्ने, फेरि तल झर्ने, त्यहाँ।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.